मध्य प्रदेशमा मृगौला उपचार केन्द्र स्थापना गरिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मध्य प्रदेशमा मृगौला उपचार केन्द्र स्थापना गर्ने घोषणा गरेका छन्। आइतबार मन्त्री पौडेलले मध्य प्रदेशको नारायणी अस्पतालमा स्तन क्यान्सर म्यामोग्राम परीक्षण र बालबालिकाको उपचारमा विशेषज्ञता प्राप्त आईयूआई इकाइको उद्घाटन गरे। आगामी आर्थिक वर्षको बजेटमा मध्य प्रदेशमा विशेष मृगौला उपचार केन्द्र स्थापना गरिनेछ। उनले अस्पताल कहाँ स्थापना गर्ने भन्ने बारे स्पष्ट निर्णय नभएको पनि उल्लेख गरे। मन्त्री पौडेलले सरकारले मृगौला रोगका 13,000 भन्दा बढी बिरामीको उपचार गरिरहेको बताएका छन्, जुन खतरा बढ्दै गएको छ। मन्त्री पौडेलका अनुसार नारायणी अस्पतालमा क्याथल्याबको द्रुत कार्यान्वयन सामाजिक कार्यकर्ता, राजनीतिक दलका सबै तहका व्यक्तिहरूमा निर्भर छ, किनकि कुनै पनि मन्त्री वा चिकित्सा अधीक्षकले सुविधा सुधार गर्न सक्दैनन्। उनले आजबाट बच्चा नभएका जोडीका लागि निशुल्क आईयूआई इकाइको सुरुवात गर्ने घोषणा गरे र महत्वपूर्ण सहयोगको आवश्यकतालाई जोड दिए।